सरकारले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारी गरेको हो, किन गर्दैछन् एमालेकै नेताहरू आशंका? एमालेको 11औं महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्र र बाहिरको राजनीतिक गतिविधि झनै चर्किएको छ। पार्टीका नेताहरूले सार्वजनिक गरेको दाबीले संकेत गर्छ कि अध्यक्ष केपी शर्मा ओलीमाथि कुनै किसिमको दबाब वा निगरानी चलिरहेको छ र त्यही दबाबको चरम अवस्थामा गिरफ्तारीसम्मको सम्भावना एमाले नेताहरूले देखेका छन्। नेता महेश बस्नेतको दाबी अनुसार प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भएको भनिएको गोप्य भेटघाटमा ओलीलाई गिरफ्तार गर्ने विषय उठेको रहस्य खुलेको छ। बस्नेतले यसलाई नाटकीय वार्ता, सेलिब्रेटीहरूद्वारा फैलाइएको भ्रम र मिडियामा ओली गिरफ्तार भन्ने अभियानसँग जोडेर विश्लेषण गरेका छन्। उनले लेखेका छन्, यस बीचमा अर्को षड्यन्त्रको खेल पनि बाहिर आएको छ। 2 दिन अगाडि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्की बीच भएको भनिएको वार्तामा पनि केपी ओलीलाई गिरफ्तार गर्ने कुरा भएको रहस्य खुलेको छ। हिजै जेनजी समूहको नाममा गरिएको वार्ता र सम्झौताको नाटक, हिमेश पन्त लगायतका अराजक सेलिब्रेटीहरूले फैलाइएको गलत भ्रम, केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायल सबै कुराले एउटै दिशातिर संकेत गर्छ। उनीहरूको उद्देश्य हो महाधिवेशन भाड्ने, आतंक फैलाउने, सहभागिता घटाउने र अन्तिम चरणमा केपी ओलीको लोकप्रियता कमजोर पार्ने। महाधिवेशनमा चुनाव भएमा सके हराउने, नसके भोट घटाउने। तर उनीहरूले बिर्सन नहुने कुरा के हो भने एमाले सबै प्रकारका षड्यन्त्र चिर्न सक्षम छ। पार्टी आफ्नो अडानमा अडिन्छ। अध्यक्षलाई दबाब दिने वा गिरफ्तार गर्ने कुनै पनि चाल कदापि सफल हुँदैन। तिमीहरूका हरेक करतुत, योजना र खेल अब पूर्ण रूपमा बुझिसकिएको छ। अब सशक्त प्रतिरोध हुनेछ र तिमीहरूको सबै खेल नजन्मिँदै तुहिनेछ। साथै एमाले नेता पदम गिरीले पनि देशी विदेशी शक्तिहरूको आडमा सरकारले ओलीमाथि षड्यन्त्र गरिरहेको आशंका व्यक्त गरेका छन्। उनले लेखेका छन्, नेकपा एमालेको महाधिवेशन नजिकिँदै गर्दा महाधिवेशन भाड्न देशी विदेशी शक्तिको आडमा सरकारमा रहेका व्यक्तिहरूले हिजो अस्ति रातिसम्म गरेका भेटघाटले थप संशय पैदा गरेको छ। वर्तमान सरकारले हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीमाथि जुन किसिमको षड्यन्त्र गरिरहेको छ, हेक्का रहोस्, सरकार स्वयंले यसको ठूलो मूल्य चुकाउनु पर्नेछ। साथै सरकारको यो षड्यन्त्रमा संलग्न हुने भित्र वा बाहिरका जो कोहीलाई पनि इतिहासले माफी दिने छैन। यी टिप्पणीले देखाउँछ कि एमाले नेताहरूले आफ्नै पार्टी अध्यक्षलाई लक्षित गुप्त रणनीतिका संकेत पाएका छन्। यस्तो अवस्थामा पार्टीभित्रको आन्तरिक स्थिरता मात्रै होइन, आगामी महाधिवेशनको निष्पक्षता र सहभागितामाथि पनि प्रश्न उठ्न सक्छ। एमाले भित्रका नेताहरूको चेतावनी र आशंका केवल व्यक्तिगत अडान होइन, महाधिवेशनको निष्पक्षता र पार्टी नेतृत्वको स्थायित्वसँग जोडिएको संवेदनशील राजनीतिक संकेत हो।